उहाँले चाहिँ तिलक बहादुर विश्वकर्मा धरान 15 चेम्जोङ पद नास्ता पानीको लागि 1010 रुपियाँ दिएर उहाँले धेरै धेरै हामीलाई सम्मान गर्नुभएको छ। चुट्की सिन्दुरको धाराले गर्दाखेरि नपछ्याई कसलाई पछ्याउँछ भनेर उहाँ यसो गरेर जानुभयो।
जान आउँछु म।
सीताटोलबाट सहयोग ट्याङ्की निर्माणको लागि 50,000 र खाजामा 20,000 गरेर उहाँ हाम्रो श्रीमती, फेरि मेरो होइन उहाँहरूकै 88,635 रुपियाँ चाहिँ यहाँ सम्पूर्ण श्रमदाता आउनुभएको यो धन्यवाद ट्याङ्कीमा र मिडियाज्यूहरूलाई मेरो नमस्कार। यहाँ यो धरानमा मेयर साहबको एउटा विकासको लहरलाई एकदमै सक्रिय देखेर उहाँ हुनुहुन्छ तिलक बहादुर विश्वकर्माज्यू। उहाँ धरान 15 बाट चाहिँ यहाँ हाम्रो मेयर साहबले यो गरेको देखेर म पनि केही यत्रो जनताहरू यहाँ काम गरिरहेको छ, उहाँहरूलाई पानीको अभाव होला अथवा केही खाजाको अभाव होला, त्यसमा केही सहयोग गरेर म पनि यहाँ योगदान गर्ने कदर गर्नलाई आएको छु भनेर उहाँ आउनु भएको छ। र उहाँले चाहिँ तिलक बहादुर विश्वकर्मा धरान 15 चेम्जोङ पद नास्ता पानीको लागि 1010 रुपियाँ दिएर उहाँले धेरै धेरै हामीलाई सम्मान गर्नुभएको छ। यसमा हामी उहाँलाई पनि दिएकोमा धेरै सम्मान छ। हजुर नमस्कार, नमस्कार सेवारो। केही दुई शब्द राख्नुहुन्छ कि?
यो म के भन्न चाहन्छु भने हाम्रा यो धरान उपमहानगरपालिकाका मेयरज्यूले जे गर्नुभएको छ अति नै उत्तम काम गर्नुभएको छ। उहाँ जस्तै व्यक्ति अरू पनि भइदिएदेखि यो देश हाम्रो छिट्टै अगाडि बढाउने थियौँ, अगाडि बढ्ने थियो। उहाँले हामीलाई चाहिँ सबैजनाले मिलिजुली आफ्नो देश, आफ्नो गाउँ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने वातावरण बनाउनु भएको छ। यसमा चाहिँ म धेरै खुसी छु। उहाँले यस्तै काम धेरै काम गरिसक्नु भएको छ र आउँदो दिनहरू पनि धेरै गर्नुहुनेछ भन्ने आशा राखेको छु।
त्यो डोजरलाई नि त्यो यो नथुपार्नु अरे, उतापट्टि पल्टाइदिनु भन्नु ल।
यसमा हामी धरानी जनतालाई पानीको समस्या धेरै थियो, यो समस्या हल भइसकेको छ।
माटो
अहिले हाम्रो घर घरमा पानी प्रशस्त आइरहेको छ। यहाँभन्दा अगाडि तपाईँको उहाँ मेयर हुनुभन्दा अगाडि चाहिँ हाम्रो मङ्सिरदेखि पानी बन्द, साउनसम्म पानी आउँदैन थियो। अहिले घरमा तपाईँको एभाइलेबल 2 तला 2.5 तला माथि पानी आफै चढ्छ, पानी प्रशस्त चलाउन पाएका छौँ। र यति मात्रै नभएर हाम्रा चाहिँ यी जति खोला नालाहरू छन्, यी खोला नाला पनि उहाँले झगडा गरिदिनु भएको छ। हरेक चाहिँ नि बिरुवाहरू रोप्नु भएको छ, फलफुलहरू रोप्नु भएको छ, हरेक जनतालाई सुविधा दिनुभएको छ।
बिरुवाहरू।
यस्ता दिनहरू सधैँ आइराखुन्, हामीले पनि यसरी नै सेवा गरिराख्न पाऊँ र हामीप्रति नै उहाँले यसरी नै सेवा गरिराख्नुहुन्छ भन्ने ठुलो आशा राखेको छु। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
एक्सन।
एक्सन 1 2 3। यहाँ आज माया धराने
माया धरानी धन्यवाद ट्याङ्की, धन्यवाद
ट्याङ्कीको माया धराने, सरी, धन्यवाद ट्याङ्की, धन्यवाद ट्याङ्कीमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ हाम्रो मिडियाकर्मीज्यूहरू र उहाँ हाम्रो दिदी सेवारो सेवारो सबैलाई सेवारो।
धन्यवाद ट्याङ्की हौ।
यहाँ यस्तो खालको आयो कि कथा, स्वर्गीय मोतीबहादुर फाबेन चाहिँ उहाँ बितेर गए तापनि उहाँले उहाँको परिवारलाई
हजुर
म एकछिनतिर मेसेज गरिदिन्छु ल दाइ।
सुख शान्ति र उहाँहरूको संरक्षण उहाँले गर्नुहुन्छ भन्ने म उहाँको नाममा झुक्न म तयारी छु।
हो, त्यो प्लास्टिकहरू माझ्ने औषधिहरू लगिदिनु है दाइ, तपाईँको गाडी बिगारिदिनु होला।
र उहाँको नाममा उहाँको परिवारहरू नाम यसरी बाँचन्छ।
म एकछिन एकछिन पठाइदिन्छु ल दाइ, अहिले बिजी छ अहिले त।
उहाँ श्रीमती हुनुहुन्छ या दिदी, उहाँको नाम हो मनकुमारी सामा फाबेन। अनि सुभवती मुदेनसोङ साबा फाबेन
श्रीमती, उहाँको श्रीमती उहाँ घरैमा हुनुहुन्छ।
घरैमा हुनुहुन्छ, घरैमा रहेछ।
घरैमा।
अनि उहाँको बुहारी विशाखा, ए सरी छोरा विकास फाबेन,
छोरा उहाँ युकेमा हुनुहुन्छ।
ए उता what is this फाटे what is भन्दै उहाँ हुनुहुन्छ।
तपाईँको
हजुर
अनि बुहारी विशाखा राई फाबेन
होइन, मेरोमा पनि अहिले आउँछु म।
पछ्याउँदै उतै गएँ।
उहाँ पनि पछ्याउँदै जानुभयो।
खोलामा छु अहिले, फेरि आउँछु म एकछिनतिर।
एक चुट्की सिन्दुरको धाराले गर्दाखेरि नपछ्याई कसलाई पछ्याउँछ भनेर उहाँ यसो गरेर जानुभयो।
जान आउँछु म। ल।
छोरा सन्तोष फाबेन धरान 8, उहाँ पनि इङ्ग्लिस बोल्दै हुनुहुन्छ त्यो बेला, ए
उहाँ पनि युकेमै हुनुहुन्छ।
युकेमा।
माइक है माइक गर्दै हुनुहुन्छ। अनि त्यहाँदेखि छोरा सन्तोष फाबेनको कुरा भएन, धरान 8 सीताटोलबाट सहयोग ट्याङ्की निर्माणको लागि 50,000 र खाजामा 20,000 गरेर उहाँले, उहाँ हाम्रो श्रीमती फेरि मेरो होइन उहाँहरूकै मनकुमारी सभा फाबेनले चाहिँ आफ्नो श्रीमानको नाममा यो 70,000 रुपियाँ दिएर हामीलाई उहाँलाई धेरै धेरै धन्यवाद, साथै आशीर्वाद ताली बजाइदिनुहोस् न।
मनकुमारी।
यति भन्दै म पनि दुई शब्द यहीँ अन्त गर्न चाहन्छु र साथै उहाँले पनि दिँदा कति राम्रो सुन्न सुगन्ध जस्तो थपिनेछ।
ल माइजू, एउटा पहिला मामालाई सम्झेर एउटा पालम भनिदिनु।
ल पालम जाओस्।
पालम भए नि हुन्छ। हुन्छ, पालम भए पनि
70 जम्मा 70, त्यो 20 छ अनि
ल एउटा पालम चाहिँ जाओस्।
एउटा पालम हो माइजू, खो खाए क्या।
यो मुखडी खोलेर पालम भन्दा हुन्छ।
आए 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 बुढा गए भन्दै दिनुहोस् न एकचोटि।
अब यो आज
त्यो उसले गर्दाखेरि मलाई त्यस्तै लाग्यो।
यो नगरको जुन यो खानेपानी ट्याङ्की के जाति अरे यो
धन्यवाद धन्यवाद।
धन्यवाद ट्याङ्की।
धन्यवाद ट्याङ्कीको लागि नगरले आयोजना गरेको अथवा भनौँ आयोजना गरेको र यसमा देश विदेशका सम्पूर्ण
अब तपाईँलाई नै दिइराख्नु, अब फन्ड उठाउनुहुन्न नि उहाँले
व्यक्तिहरूको सहयोगमा श्रमदानमा आदि कुराहरूमा चाहिँ यो सम्पन्न भइरहेको पानी ट्याङ्की र यस ट्याङ्कीलाई हामीले पनि केही सहयोगको निम्ति जुनसुकै शीर्षकमा प्रयोग गरे पनि जेसुकै अथवा खाजापानी या अपूर्ण कुनै चिज छ भने त्यसमा सहयोग त्यसलाई त्यसमा खर्च गरे पनि हामीले जम्मा टोटली चण्डेश्वरी मार्गबाट जम्मा 88,635 रुपियाँ आज हामीले चढाउने विचार गरेका छौँ।
चिने जस्तो लाग्यो।
त्यही अनुसारले चाहिँ त उहाँहरूले लिइदिनु पर्यो भन्ने कुरा हाम्रो अनुरोध। र नगरको जुन एउटा कार्यहरू सञ्चालन भइरहेछ र खानेपानी जनतालाई पनि केही सधैँभन्दा केही सुलभ भइरहेछ। अहिलेसम्म पानी हामीले पनि अब पिउने पानी पिइरहेका छौँ भन्नु पर्यो। र नगरको
ल हुन्छ, ल ल ल ल ल ल हुन्छ ल।
यस्ता सार्वजनिक कार्यहरू अझै पनि बन्दै जाउन् र ती कार्यहरू सफल हुँदै जाउन् भन्ने कुरो हामी चण्डेश्वरी मार्गवासीले चाहिँ शुभकामना पनि टक्र्याउन चाहन्छौँ।
मलाई आगोले मनपर्ने क्या काम गरेको।
त्यही अनुसार यो लिस्ट पनि तपाईँले के गर्नुपर्ने हुन्छ त्यो गर्नुहोस्। अब अरू के छ?
ल हुन्छ, धन्यवाद। यो चण्डेश्वरी मार्ग धरान उपमहानगरपालिका वार्ड नम्बर 15 सहयोगको नामावली तपाईँले यसरी पठाइदिनु भयो र यो सहयोग गरिदिनु भयो। म यसलाई अलिकति वाचन गरेर म सुनाउन चाहन्छु। यो वाचन गर्दा सायद मैले यो मेरो आँखा अथवा यो मेरो बोलीमा केही लटपट भयो भने आशीर्वादहरू
सेवारो।
नामावली यस्तो छ प्रकारको। आशा बहादुर राई 10,005 होइन र कि मेरो आँखा हो?
आँखा ठिकै छ जस्तो छ।
विकास राई 500, कुइन्द्र लिम्बू 5000, कमला लुवागुन 500, माया परिवार 500, छत्रबहादुर कार्की 500, नन्दकुमारी राई 5000, देवकुमार राई 5000, देवकुमार
नन्दकुमार।
नन्दकुमार राई 5000, देवकुमार राई 5000, साजन राई 5000, बलबहादुर तामाङ 5000, कल्पना जिमी 500, सन्तोष लिम्बू 500, पूर्णसिंह लिम्बू पाराघरी 5000, उदय खाती 500, दिला लिम्बू 1000, ज्ञानेन्द्र चोङबाङ लिम्बू 500, श्रीप्रसाद सावादेन लिम्बू 500, देवान सिंह राई 2500, भरत राई 2005, ज्ञानराज राई 1005, मिना लिम्बू 2005, भूपाल श्रेष्ठ 1100, कृष्ण शाक्य 2100, ज्ञानदीप राई 500, शम्भु विक 300, हर्कबहादुर विक 2005, सम्जोग राज भण्डारी 500, अनिसा तामाङ 500, ज्योति थापा मगर 1005, रमेश श्रेष्ठ 500, योनेश पुरी 600, गणेश ग्रिल उद्योगमा होला 1500, कुमार राई 21,000, तीर्थबहादुर नेउपाने 2000, सुमन लिथेप सुसन लिङथेप, त्यो ठाउँमा त म पनि पुगेको लिङथेपमा 2500 गरी 88,635 रुपियाँ चाहिँ यो धरानको विकासमा तपाईँहरूले टेवा पुर्याउँदाखेरि हामी सबैबाट मुरी मुरी धन्यवाद तपाईँहरूलाई दिन्छौँ।
राजदेव
आसेवारो, फेरि पनि आसेवारो।
अरे उहाँलाई 88,635।
अब केही
पहिले भनिहाल्यो, अरूले भन्ने विचार छ भने भन्नुहोस्।
भनिहालेँ। हजुर यता केही छ कि दुई शब्द गइहाल्नुहोस् भन्नु त।
धन्यवाद हजुरहरूले होइन। हामीले मेन कुरो त आफ्नो देशमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी एक भयौँ भने कसैको सहयोग हामीलाई चाहिँदैन।
88,635,
हामीले अहिले यहीँ खोलामा ढुङ्गा यत्रो छ, हामीले सबैले बोकेर एकट्ठा कति छिटो गऱ्यौँ होइन। एउटा ढुङ्गा एकजना ल्याउँदाखेरि 100जनाले 100वटा ढुङ्गा आउँछ भने हामीले हाम्रो देशको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ हामी एक भएर हामी आफैले नै आफ्नो देश आफ्नो गाउँ टोल बनायौँ भने हामीलाई कसैको भरोसामा निर्भर पर्नु पर्दैन होला। र अहिले हाम्रो मेयरज्यू हर्क साम्पाङज्यू हुनुभएको छ र उहाँले जति देशको लागि सोच्नु भएको छ होइन, देश विकासको लागि सोच्नु भएको छ, हामीले पनि यसै तरिकाले हामीले 100मा 100 त होइन, कुछ पर्सेन्ट 2% 1% मात्रै हामीले हाम्रो देश सम्झ्यौँ भने हाम्रो देश महान कस्तो पुग्छ। कति देशहरू हाम्रो नेपालभन्दा पछाडिको देशहरू अहिले कति अगाडि बढेछ। जापान यो कोरियाहरू हेर्नुहोस्, हाम्रो नेपालभन्दा कति पछाडिको देश हो भने हामीले चाहिँ यस्तो प्रकारले चाहिँ सहयोग होइन, यसलाई मानिदिउँ कि हामीले सहयोग पनि होइन, हामीले आफ्नो जमिनको लागि तपाईँले मल लाउनुहुन्छ आफ्नो खेतको लागि भने तपाईँले धान फलोस् अनि सबैलाई पुगोस्, मलाई सालभर पुगोस् भनेर हामीले त्यस्तो गर्छौँ भने हामीले एकजना मान्छेले हामीले यति सोच्थ्यौँ भने हाम्रो नेपालमा हामी कोही अर्काको भरोसामा जिउनु जरुर छैन।
88,635।
यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय धरान, जय धरान।